नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल चिप्स अफ सोलुसनमा। आजको भिडियोमा म तपाईहरुलाई युट्युब सम्बन्धी टिप्सहरू दिन गइरहेको छु र आउने दिनहरूमा पनि युट्युब सम्बन्धी टिप्सहरू, अपडेटहरू, युट्युबका अपडेटहरू, युट्युबका नयाँ रुल्सहरू हैन, रुल्सहरू के के छन्, मोनेटाइजेसनको कुराहरू, कपिराइट सम्बन्धी कुराहरू हैन, कम्युनिटी गाइडलाइन सम्बन्धी कुराहरू र अरू थुप्रै युट्युब रिलेटेड कुराहरू म आउने दिनहरूमा तपाईहरुलाई बताउने छु। त्यसैले यस च्यानललाई सब्स्क्राइब गरेर आडैको नोटिफिकेसन बेललाई पनि अन राख्नुहोला, ताकि हामीले कुनै भिडियो च्यानलमा अपलोड गर्यौँ भने तपाईले तुरुन्त नोटिफिकेसन मार्फत जानकारी प्राप्त गर्न सक्नुहुन्छ र हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। अब युट्युबमा भिडियो बनाउनको लागि सबैभन्दा पहिला हाम्रो च्यानल हुनुपर्ने हुन्छ। युट्युब गुगलकै प्रोडक्ट हो हैन। गुगलकै प्रोडक्ट भएको हिसाबले हामीसँग कुनै एउटा गुगल आइडी छ भनेदेखि त्यो गुगल आइडीको थ्रुबाट हामीले युट्युब च्यानल बनाउन सक्छौँ। गुगल आइडी कसरी बनाउने भन्ने मैले पहिला नै भिडियो बनाइसकेको छु। तपाईले माथि आई बटनबाट गएर हेर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सनबाट पनि जान सक्नुहुन्छ। गुगल आइडी बनाइसकेपछि च्यानल कसरी बनाउने भन्ने कुरा पनि मैले बताएको छु। तपाईले माथि आई बटनबाट यो भिडियो हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ। च्यानलको डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ हामीले, च्यानल के को बारेमा हो हैन, च्यानलको नाम दिनु पर्यो सबैभन्दा पहिला। च्यानलको नाम दिइसकेपछि त्यसको डिस्क्रिप्सनहरू लेख्नु पर्यो, त्यसमा चाहिँ कभर फोटो राख्नु पर्यो, एउटा लोगो बनाउनु पर्यो च्यानलको। यति गर्नको लागि हामीसँग चाहिँ एउटा स्किल, ग्राफिक सम्बन्धी पनि केही स्किल हुनुपर्ने हुन्छ, ग्राफिक डिजाइनिङ सम्बन्धी। ग्राफिक डिजाइनिङ अथवा तपाईले अनलाइनबाट पनि विभिन्न कामहरू गर्न सक्नुहुन्छ ग्राफिक डिजाइनिङ सम्बन्धीको हैन। तर म हजुरलाई के रिकमेन्ड गर्छु भन्दाखेरि यदि ग्राफिक डिजाइनिङलाई चाहिँ एकदम डिपली गर्ने हो भने फोटोसप सिक्नुपर्छ जस्तो मलाई लाग्छ। फोटोसप सिक्न सक्नुहुन्छ र फोटोसपको ट्युटोरियलहरू पनि म बनाउने छु, च्यानलमा अपलोड गर्नेछु। तपाईले च्यानललाई चाहिँ फलो गरिराख्नुहोला। र डिस्क्रिप्सन लेखिसकेपछि अब थम्बनेल बनाउनको लागि ग्राफिक डिजाइनिङ जान्नुपर्ने भयो। अब यसरी च्यानल रेडी भइसकेपछि भिडियो राख्नुपर्ने हुन्छ। पहिला पहिला भिडियो राखे लगतै हामीले च्यानललाई मोनेटाइज गर्न सक्थ्यौँ हैन, सिधै गर्न सक्थ्यौँ। र अहिले विभिन्न पोलिसीहरू चेन्ज हुँदै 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 अहिले चाहिँ कस्तो छ भन्दा 1000 घन्टा सब्सक्राइबर पार गर्नुपर्ने हुन्छ र पछिल्लो एक वर्षभित्रमा चाहिँ 4000 घन्टा वाच टाइम हुनुपर्ने हुन्छ च्यानलमा ओभरअल है, सबै भिडियोको जोडेर च्यानलको वाच टाइम चाहिँ एक वर्षभित्रको पछिल्लो, तपाईले आज हेर्दै हुनुहुन्छ भने 365 दिन अगाडिको हेर्नुहोस् हैन, अगाडिबाटको हेर्नुहोस्, त्यो युट्युब एनालाइटिक्समा तपाईले हेर्न सक्नुहुन्छ है, त्यो सजिलै हेर्न सकिन्छ। 365 लास्ट 365 डेजको हेर्दाखेरि तपाईको च्यानलमा चाहिँ मिनट्समा भन्नुपर्दा 2,40,000 मिनेट हुनुपर्छ र हाउर्समा चाहिँ 4000, 4000 घन्टा। र अहिले चाहिँ अब त्यस्तो खालको भएको भएर तपाईले त्यो मोनेटाइजेसनमा तपाई अहिले जानु परेन। तपाईले जस्ट के गर्नु पर्यो, तपाईले जस्ट भिडियो बनाउनु पर्यो, अपलोड गर्नु पर्यो र यो दुईटा क्राइटेरिया चाहिँ पुरा गर्नु पर्यो पहिला सुरुमा। अनि पुरा भइसकेपछि बल्ल तपाई मोनेटाइजेसनको लागि अगाडि बढ्न सक्नुहुन्छ। अब भिडियो राख्नको लागि पहिला भिडियोलाई रेकर्ड गर्नु पर्यो, त्यसपछि अब कुनै पार्टहरू काट्नुपर्ने हुन्छ हैन, कुनै एड गर्नुपर्ने हुन्छ, म्युजिक एड गर्नुपर्ने हुन्छ, टेक्स्ट एड गर्नुपर्ने हुन्छ, विभिन्न कुराहरू इफेक्टहरू दिनुपर्ने हुन्छ, ट्रान्जिसनहरू दिनुपर्ने हुन्छ। यसको लागि हामीले के गर्न सक्छौँ, कुनै एउटा सफ्टवेयरको प्रयोग गर्न सक्छौँ। अब मोबाइल, तपाईले मोबाइलको पनि प्रयोग गर्न सक्नुहुन्छ है। तपाईसँग मोबाइल मात्र छ भनेदेखि पनि सुरुमै तपाईले क्यामेराको लागि पैसा खर्च गर्ने, स्ट्यान्डहरूको लागि पैसा खर्च गर्नुपर्ने, लाइटिङको लागि खर्च गर्नुपर्ने र मात्र तपाईले ठुलो च्यानल हैन राम्रो च्यानल बनाउन सक्नुहुन्छ भन्ने त्यो मलाई लाग्दैन है, र त्यो हुँदा पनि होइन। तपाईसँग एउटा मोबाइल मात्र छ भने पनि तपाईले सबै कामहरू मोबाइलबाट गर्न सक्नुहुन्छ। त्यही मोबाइलमा परेको हेडफोनलाई तपाईले इयरफोनलाई चाहिँ माइकको रूपमा युज गर्न सक्नुहुन्छ है, त्यसबाट पनि राम्रो आवाज आउँछ। अब तपाईले यो नोइज रिडक्सनहरूको लागि सफ्टवेयर प्रयोग गर्न सक्नुहुन्छ हैन।
औडासिटीको प्रयोग गर्नुभयो भने तपाईँले नोइजहरू हटाउन सक्नुहुन्छ, अलिकति त्यहाँ ब्यासहरू दिन सक्नुहुन्छ, साउन्डलाई अलिकति बुस्ट गर्न सक्नुहुन्छ अथवा भोल्युम चाहिँ बढाउन सक्नुहुन्छ साउन्डको है, क्वालिटी नघटाइकन भोल्युमलाई बढाउन सक्नुहुन्छ। यस्तो यस्तो कामहरू गर्न सक्नुहुन्छ तपाईँले औडासिटीबाट। र एडिटिङ सफ्टवेयरहरू भन्नुपर्दा मोबाइलको लागि काइनमास्टर एकदम बेस्ट, अनि कम्प्युटरको लागि क्याम्टेसिया स्टुडियो प्रयोग गरिरहेको छु मैले है, तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले ट्युटोरियल पनि बनाएर यस च्यानलमा राखेको छु, माथि I button अथवा तल डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ। र औडासिटी चाहिँ कम्प्युटरको लागि हो होइन, क्याम्टेसिया स्टुडियो कम्प्युटरको लागि भयो भिडियो एडिटिङ सफ्टवेयर, काइनमास्टर चाहिँ एन्ड्रोइड मोबाइलको लागि भयो। त्यसपछि तपाईँले लाइभ गर्नको लागि तपाईँले ड्यु रिकर्डरको प्रयोग गर्न सक्नुहुन्छ। अब यो जति पनि सफ्टवेयरहरू छ, यो एडिटिङ सफ्टवेयर, यिनीहरू चाहिँ किन्नुपर्ने सफ्टवेयर हो है। अब जति पनि यहाँ तपाईँले इन्टरनेट युजरहरू देख्न सक्नुहुन्छ, सबैले पेडवाला चलाछन् जस्तो पनि मलाई लाग्दैन। तपाईँले गुगलमा हेर्नुहोला यसको लागि है। बिना वाटरमार्क तपाईँले चाहिँ आफ्नो भिडियो बनाउन सक्नुहुन्छ काइनमास्टरको प्रयोग गरेर। काइनमास्टरमा पनि तपाईँले बिना वाटरमार्कको गर्न सक्नुहुन्छ, क्याम्टेसिया स्टुडियोमा पनि बिना वाटरमार्कको गर्न सक्नुहुन्छ, ड्यु रिकर्डरमा पनि बिना वाटरमार्कको गर्न सक्नुहुन्छ। ड्यु रिकर्डर चाहिँ सिधै सेटिङ गर्दै पुग्छ त्यसमा है, अरू केही यताउता गर्नु पर्दैन। ड्यु रिकर्डरको केसमा चाहिँ ड्यु रिकर्डरकै सेटिङबाट चाहिँ तपाईँले वाटरमार्क हटाउन सक्नुहुन्छ, ड्यु रिकर्डर चाहिँ लाइभ आउनुको लागि। अब त्यसपछि आएर साथीहरू, अब रेकर्डिङ कहिलेकाहीँ हामीले के गर्नुपर्ने हुन्छ, स्क्रिनको रेकर्ड गर्नुपर्ने हुन्छ, कम्प्युटर चलाइराखेको रेकर्ड गर्नुपर्ने हुन्छ अथवा मोबाइल चलाइराखेको चाहिँ हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। कम्प्युटरको लागि तपाईँले क्याम्टेसिया स्टुडियोबाटै गर्न सक्नुहुन्छ स्क्रिन रेकर्डिङको है। अब मोबाइलमा चाहिँ तपाईँले एजेड स्क्रिन रिकर्डरबाट गर्न सक्नुहुन्छ, एजेड स्क्रिन रिकर्डरबाट है। अब साथीहरू थम्बनेल बनाउनु पर्ने हुन्छ। थम्बनेल चाहिँ फोटोसप सिक्नुभयो भने त्यसबाट तपाईँले चाहिँ आफूले चाहेको, आफूले अब होइन त्यहाँ चाहिँ तपाईँको कन्ट्रोल चाहिँ एकदम धेरै हुन्छ त्यसमा होइन। फोटोसपमा अरू कुनै एप्लिकेसनहरूबाट गर्दै हुनुहुन्छ भने त्यो एपमा जति प्रोभाइड गरिएको छ, जति जे दिइएको छ त्यति मात्र गर्न सकिन्छ। तर फोटोसपमा चाहिँ फोटोसप अलिकति भास्ट छ होइन, मान्छेले आफ्नो लाइफ नै एडोब चलाएर, एडोबका प्रोडक्टहरू चलाएर बिताइरहेको हुन्छ है, पुरै होल लाइफ नै त्यति चलाएर मात्र बसेको मान्छेहरू पनि हुन्छन्। त्यही भएको भएर फोटोसप चाहिँ ग्राफिक्स डिजाइनिङको लागि चाहिँ एकदम बेस्ट है। जस्ट थम्बनेल चाहिँ हामीले कसरी बनाउने फोटोसपमा, यो कुरा चाहिँ हजुरहरूलाई म बताउने छु अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड बाई, टेक केयर, जय नेपाल।